Welcome छ साथी आजको यस नयाँ भिडियोमा। आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर स्कटल्यान्ड भर्सेस नेपालको T20 world cup live 2026 मोबाइलबाट फ्रीमा कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। तपाईले यो तरिकाबाट सजिलैसँग आफ्नो मोबाइलमा T20 world cup live फ्रीमा हेर्न सक्नुहुनेछ, त्यो पनि अफिसियल रूपमा। अब त्यसका लागि तपाईले आफ्नो प्ले स्टोरमा जानुहोस्। अब प्ले स्टोरमा गएपछि तल सर्चमा क्लिक गरेर माथि सर्च गर्न क्लिक गर्नुहोस् र आइसिसी भनेर सर्च गर्नुहोस्। अब आइसिसी भनेर सर्च गर्न साथै तपाईले यो आइसिसी अफिसियल एउटा एप्लिकेसन देख्न सक्नुहुनेछ। यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर ओपन गर्नुहोस्। मैले यहाँ अलरेडी इन्स्टल गरिसकेको छु र तपाईले पनि इन्स्टल गरेर यसलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्, फेरि अलोमा क्लिक गर्नुहोस्, फेरि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस् र तपाईले फेरि यहाँ अलोमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ साइन इन अर रजिस्टर भनेको छ, जस्ट तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यो एप्लिकेसनलाई एउटा आइडी बनाउनु पर्ने हुन्छ। Login or create your account भनेको छ। यदि तपाईसँग इमेल आइडी र पासवर्ड छ भने तपाईले इमेल आइडी र पासवर्ड राखेर यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। यदि तपाईसँग इमेल आइडी र पासवर्ड छैन भने तपाईले साइन अपमा क्लिक गरेर यसलाई एकाउन्ट पनि बनाउन सक्नुहुनेछ। अथवा तपाईसँग तल तपाईले देख्न सक्नुहुनेछ sign in with your social account भनेको छ। यो तल दिएको कुनै पनि एउटा सोसल एकाउन्टबाट पनि तपाईले यो एप्लिकेसनलाई लगइन गर्न सक्नुहुनेछ। फेसबुक, गुगल, एप्पल एकाउन्टबाट पनि यसलाई लगइन गर्न सक्नुहुनेछ। अब प्रायः जसो सबैजनासँग गुगल एकाउन्ट हुन्छ, किनकि हामीले विभिन्न कामको लागि गुगल एकाउन्ट लगइन गरेका हुन्छौँ। हो, लगइन गरेको गुगल एकाउन्टबाट पनि तपाईँले यो एप्लिकेसनलाई लगइन गर्न सक्नुहुनेछ। अब त्यसका लागि तपाईँले यहाँ गुगल एकाउन्टमा सिलेक्ट गर्नुहोस्। अब यहाँ सिलेक्ट गरेपछि तपाईँको मोबाइलमा जति पनि गुगल एकाउन्ट अथवा जिमेल आइडीहरू लगइन छ यहाँ सो गर्छ। यहाँ मध्ये तपाईँले कुनै पनि एउटा आइडीबाट यसलाई लगइन गर्न सक्नुहुनेछ। मैले यहाँ एउटा आइडी सिलेक्ट गरेँ, तपाईँले पनि एउटा आइडी सिलेक्ट गर्नुहोस्। अब जस्ट तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँको युजर डिटेल भनेर देख्न सक्नुहुनेछ। अब नाम, त्यसै गरी थर तपाईँको यहाँ आफै अटोमेटिक हुन्छ। तपाईँको जिमेल आइडीमा जे छ त्यही यहाँ रहन्छ, अथवा तपाईँले यसलाई चेन्ज गर्न पनि सक्नुहुनेछ। अब कन्ट्रीमा तपाईँले यहाँ टच गरेर नेपाल सिलेक्ट गर्न सक्नुहुनेछ। जस्ट तपाईँले यहाँ नेपाल सिलेक्ट गर्नुहोस्। अब कन्ट्रीमा नेपाल सिलेक्ट गरेपछि तपाईँले यहाँ चारवटा बक्स छ, जस्ट तपाईँले यसरी टक्क टक्क टिक लगाउनुहोस् यसलाई चारवटामा, र यसलाई तपाईँले अब क्रिएट एकाउन्टमा यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गर्न साथै तपाईँको एकाउन्ट बनिसकेको छ र अब तपाईँले सजिलैसँग T20 world cup live match हेर्न सक्नुहुनेछ। अब यहाँ फिनिसिङमा टच गर्नुहोस्। अब फिनिसिङमा टच गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ जति पनि T20 world cup live म्याचहरू छ यहाँ सो गर्छ। अब यहाँबाट तपाईँले सजिलैसँग T20 world cup live फ्रीमा मोबाइलबाट हेर्न सक्नुहुनेछ, त्यो पनि अफिसियल रूपमा। अब अहिले तपाईँको सुरु भइरहेको छ युएसए भर्सेस नामिबियाको म्याच हो। यो म्याच तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट लाइभ हेर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईँले फागुन 5 गते 7 बजेर 15 मिनटमा यसै गरी तपाईँले नेपाल भर्सेस स्कटल्यान्डको म्याच यहाँ देख्न सक्नुहुनेछ। अब लाइभ हेर्नको लागि तपाईँले यहाँ वाच लाइभमा क्लिक गर्नुहोस्। अब वाच लाइभमा क्लिक गर्न साथै तपाईँको यहाँ म्याच सुरु भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो म्याच चाहिँ लाइभ रेकर्ड हुँदैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्याच सुरु भएको हो। यसै गरी तपाईँले नेपाल भर्सेस स्कटल्यान्डको म्याच पनि तपाईँले एचडी क्वालिटीमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले अब स्कोर बोर्ड पनि हेर्न सक्नुहुनेछ। स्कोर बोर्डमा हेर्नको लागि तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँको यहाँ स्कोर बोर्ड हेर्न सक्नुहुनेछ। नेपाल समूह सीमा छ, जस्ट तपाईँले समूह सीमा टच गर्नुभयो भने नेपालको स्कोर हेर्न सक्नुहुनेछ। नेपाल समूह चरणको पुछारमा छ र तपाईँले नेपालले तिनवटा म्याचमा तिनवटा म्याच हारेको छ र यो स्कटल्यान्डसँग नेपालको अन्तिम म्याच हो समूह चरणको, नेपाल समूह चरणबाट बाहिरिसकेको छ। त्यसै गरी म्याच डिटेलमा तपाईँले म्याचमा क्लिक गर्नुभयो भने कुन कुन म्याच कहिले कहिले पर्छ भने तपाईँले सजिलैसँग यहाँ म्याच हेर्न सक्नुहुनेछ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट T20 world cup live 2026 हेर्न सक्नुहुनेछ।